ल
बोल्नु सकेको छैन क्या म, कस्तो गलेको छु क्या।
होइन त कि कसो?
कडा मजाले खाएर आउनुभयो क्या त?
दुई दही त अनि के को दार्चुलामा खानु? दार्चुला त मैले सुनेकै थिएन नि जन्मिँदाखेरि त।
बाफ्रे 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 है, उहाँहरूलाई मान्नुपर्छ, उहाँहरूप्रति एकदम स्यालुट गर्न चाहन्छु म। हेर्नुहोस् त यो। ल यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ लगभग यहाँ
जय सङ्खुवासभा, जय माटो।
कति बेला तपाईँहरू कति बेला थाक्नुहुन्छ खास?
हामी थाक्दै थाक्दैनौँ,
कति बेला रिसाउनु?
हामी निरन्तर श्रमदाताहरू कहिले थाक्दै थाक्दैनौँ।
भात खाने बेला मात्रै थाक्छौँ। यति बेला भात खाने बेला मात्रै थाक्छौँ।
अनि भात खाने बेला खाजा र सुत्दा मात्रै हो थाक्ने भनेको। निरन्तर दिनभरि काम यतिकै हो।
ल हेर्नुहोस् है साथीहरू, यति बेला हामी प्रचण्ड घाममा छौँ। उहाँहरू कति बेला थाक्नुहुन्छ भनेर प्रश्न गर्दै गर्दाखेरि हामी थाक्दैनौँ भन्नुहुन्छ।
हामी थाक्दै थाक्दैनौँ, हामी भनेको बरु मेसिन थाक्छ, हाम्रो श्रम थाक्दै थाक्दैन।
मेसिन हो क्या हो तपाईँहरू?
यति भन्न चाहन्छु म।
हजुरको शुभ नाम चाहिँ?
मेरो चाहिँ विशाल राई हो, म सङ्खुवासभाबाट, सङ्खुवासभाको सिलिचुङ गाउँपालिका वडा नम्बर 5बाट छु म चाहिँ। हजुरहरू यदि तपाईँहरू पनि यहाँ यसरी श्रमदाता श्रम गर्न आउनु चाहनुहुन्छ भने दार्चुलामा तपाईँहरू आधिकारिक रूपमा हाम्रो केन्द्र धरानमा गएर सम्पर्क गरेर आउन सक्नुहुन्छ है।
खासै तपाईँहरूको यो मन नथाकेको हो कि जिउै नथाके हो खासै?
यो देशभक्तिको खासमा मन नथाकेको हो। मन थाक्यो भने त त्यतिकै पनि मान्छे थाकिहाल्छन् नि होइन? त्यसैले मन चाहिँ थाकेको हुँदैन, थाक्दैन पनि।
Yes, thank you so much, धेरै धेरै धन्यवाद। ल साथीहरू, यहाँको ढुङ्गा सकिसकेको छ। हाम्रो किरण सर, के छ अनि थाक्नु भएको छैन?
हजुर नमस्कार हजुर।
यो प्रचण्ड घाममा, पारिलो घाममा ढुङ्गा बोकेको बोकेकै हुनुहुन्छ त,
हजुर हामी पक्का पक्का हामी थाक्यौँ भने देशै थाक्छ हजुर। त्यही भएर हामी थाक्नु भएन। हामी थाक्यौँ भने देश थाक्यो भने फेरि तपाईँको यो कोही पनि काम गर्दैन फेरि। त्यही भएर हामी चाहिँ जवानहरू चाहिँ हामी थाक्नु भएन। हामी जोस जाँगरले हामी चाहिँ घाम पानी नभनी हामी चाहिँ घाममा पनि खटिरहेछौँ भने एकदम लगातार हामी चाहिँ काम गरेको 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 गरेछौँ हामी चाहिँ।
यस्तो घाम लागिराखेको छ,
हजुर एकदम घाममा पनि हामी घाम पानी नभनिकन हामी चाहिँ काम गरेको गरेको छौँ। तपाईँको हेर्नु नि यस्तो हात भए पनि आइया नभनिकन तपाईँको यत्रो यत्रो ठुल्ठुलो ढुङ्गा उचालेर पनि गरिरहेछौँ है। के गर्नु अब देशको लागि हामी गर्नु पऱ्यो होइन, नगरे हुँदैन।
गर्नु पर्यो। हो, अवश्य अवश्य। Thank you so मच, धेरै धेरै धन्यवाद किरण सर।
अवश्य हजुर।
किरण श्रेष्ठ धरानबाट हुनुहुन्छ उहाँ चाहिँ, धरान 11बाट। हेर्नुहोस् है, उहाँहरूको मन जिउ थाके पनि मन थाकेको छैन, जिउ थाके पनि एकैछिनमा हामी त्यो थकाइ फेरि ठिक पारेर चाहिँ ठिक बनाएर चाहिँ हामी पुनः फेरि काममा लागिहाल्छौँ भन्ने खालको कुरा गरिराख्नु भएको छ भने ल हेर्नुहोस् त, उहाँहरूले यो बाटोमा ढुङ्गा बोक्दा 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 हेर्नुहोस् त, यो बाटै कस्तो मूल बाटो बनाइसक्नु भएको रहेछ है। ल हेर्नुहोस् त, एहे अस्ति हिँड्नलाई यति गाह्रो थियो है, आज त उहाँहरूले चाहिँ नि यति बेला यसरी यो मान्छे बस्नलाई ठ्याक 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 बाटो बनाउनु भएको रहेछ। ल हेर्नुहोस् है, ओहो हिँड्नलाई अब त सजिलो पनि भएको रहेछ। भयो आमा, के थाक्नु भएको छैन?
उता सोध्नु न माथि गएर
हजुर
बोल्नु सकेको छैन क्या म, कस्तो गलेको छु क्या।
गल्नु भएको छ,
उकालोमा ढुङ्गा पास गरेको गलेको छु कि।
गरेको गरेकै बिचरा बिचरा।
पानी खाने मेरो यो ब्रेक हो प्लिज।
किनभने हेर्नुहोस् है, दार्चुलाको पुल निर्माणको लागि उहाँहरू कति दुःख गरिराख्नु भएको छ होइन।
आया
अवश्य पनि घरमा कामै नभएर होइन चाहिँ नै फुर्सद भएर पक्कै पनि उहाँहरू आउनुभएको होइन। दार्चुलावासीहरूको चाहिँ नि दुःख देखेर, पीडा देखेर सधैँ तुइनमा हिँड्नुपर्ने ती बालबालिकाहरू, त्यसो भएको हुनाले गर्दा हामी पनि दार्चुलावासीलाई केही गएर चाहिँ सघाउन सकिन्छ कि भन्ने हिसाबले आउनु भएको छ। यति बेला मुटुको बेग निकै बढिराखेको छ, यहाँ बोल्न सकिराख्नु भएको अवस्था छैन।
म त बोल्न सक्दिनँ अहिले, उता माथि गएर सोध्नु त। म कस्तो त्यहाँसम्म चढ जानु नसकेर यहाँ बसेर पानी खान थालेको। जानु न माथि सोध्नु न।
ल हेर्नुहोस् है साथीहरू, तपाईँको नाम भनिदिनुहोस् न।
वैजयन्ती कुलुङ 12 क्षेत्र।
बडा क्षेत्रबाट। ल साथीहरू, यति बेला तपाईँहरूले थाहा पाउनुभयो निकै नै साह्रो परेको छ कोही दिदीबहिनी यहाँ यति बेला टक्कसँगले चाहिँ यहाँ देख्न सक्नुहुन्छ सबैजना एक लट तलदेखि ढुङ्गा यहाँ माथि सारेर चाहिँ नि अनि यति बेला भने चाहिँ उहाँहरू एकैछिन यो शीतलमा बसिराख्नु भएको छ है। यहाँनिर अश्विनी बहिनी हुनुहुन्छ होइन, उहाँ पनि कहिल्यै नथाक्ने मान्छे। अहिले तपाईँ थाक्नु भएको छ कि छैन?
छैन।
दिदी एकजना त तलतिर सेलेक्टै हुनुभएको छ होइन,
छैन, म स्यालेको भएको के स्यालेको हुनु, एकछिन यहाँ पानी खानु मात्रै एकछिन ब्रेक गरेको।
ब्रेक गरेको है। तपाईँ पनि कडा मान्छे, उहिले तपाईँले के खुवायो नि, तपाईँले के खानुहुन्छ?
खोइ के। म के कोदोको ढिँडो चाहिँ भक्कु खाने हो, म भेजिटेबल हो, त्यति नै सकियो।
कोदोको ढेँडो गर्नु न,
खतरा है,
कोदोको ढिँडो चाहिँ खानुपर्छ।
खानुहुन्न है।
मासु खानु नमान्ने।
है अश्विनी भन्ने बित्तिकै क्यामेरा पछाडि धेरै बस्ने मान्छे हो होइन, तर काम चाहिँ धेरै गर्ने मान्छे हो।
हो भाइ, साँच्चै हो।
खास उहाँको काम हेर्ने हो भनेदेखि क्यामेरा अगाडि आउनुपर्ने हो होइन, तर उहाँ आउनुहुन्न।
होइन, म त आउँदिनँ ल।
अनि यता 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 हाम्रो छिन् है खतरा, के भन्ने बाहुबली भन्ने होला नि।
बाहुबली होइन,
कतिवटा सिमेन्टको बोरा बोक्नु भयो अरे नारायण पथमा?
मैले बोकेँ नि त्यतिखेर त, रहरले बोकेँ नि।
रहरले बोक्नु भयो है।
हजुर, रहर पनि लाग्यो, बोकेँ।
जोस त तपाईँको त्यति बेला हेर्दाखेरि त रागै बोक्ने थियो नि यार, तर आँखा चाहिँ मेरो जस्तो सानो रहेछ है तपाईँको।
अन्त के गर्नु, धरानमा बसी बसी खाएको यो आँखाले पुरेको चिम्से हो क्या।
हँसाएपछि तपाईँलाई कुट्नु पऱ्यो भने हँसाउनु पर्ने रहेछ
होइन होइन होइन, त्यति साह्रो त होइन।
होइन।
हजुर होइन, अहिले यहाँ हजुर, अहिले यहाँ भन्नुपर्दाखेरि हाम्रो काम ढुङ्गा बोक्ने धमाधम हुँदैछ।
ल हेर्नुहोस् है साथीहरू, यति बेला
उहाँ ढुङ्गाको गाह्रो लगाइसक्नु भएको छ। अब यो ढुङ्गा मुनिबाट ल्यायौँ, अब यहाँ झारेको त्यहाँ पुऱ्याउँछौँ। हजुर, थकाइ त धरान छैन, त्यति साह्रो छैन।
थकाइ कतिको लागेको छ तपाईँलाई चाहिँ? छैन।
थाकेको भए त अब यसरी पनि बोलिँदैन।
यो दार्चुलामा श्रम गर्नुपर्छ भनेर तपाईँ दुध दही मजाले खाएर आउनुभयो क्या हो त
दुई दही त अनि के को दार्चुलामा खानु, दार्चुला त मैले सुनेकै थिएन नि जन्मिँदाखेरि त, दुधै पकाउने हो।
है?
हजुर,
ल हेर्नुहोस् है यति बेला
दार्चुलामा पुल बनिन्छ भनिसकेपछि चाहिँ झोलुङ्गे पुल बनिन्छ भने चाहिँ धेरै खुसी लागेर चाहिँ कहिले दार्चुला जाउँ, कहिले जाउँ, त्यहाँ गएर कस्तो हुन्छ होला त्यो त्यहाँको ठाउँ, अनि त्यहाँ गएर कस्तो काम हुन्छ होला भनेको सोचाइ हुन्थ्यो। रातभरि सोचिन्थ्यो। अनि भोलि बिहान हुँदाखेरि अब कहिले लाने कहिले लाने कहिले लाने हुँदाखेरि चाहिँ अनि धेरै चलमल यस्तो सुत्थेँ कि उठ्थेँ। अनि त्यहाँदेखि अनि त्यो ठाउँ कहिले पुग्नु कहिले पुग्नु हुन्थ्यो क्या मलाई चाहिँ, त्यस्तो हुन्थ्यो। अनि अब जब पुग्यौँ, अब यही रहेछ काम चाहिँ, ढुङ्गा बोक्नु गिटी कुट्नु रहेछ अहिले चाहिँ। हजुर, मलाई त उस्तै लाग्यो, किनभने नि अब हामी अब सर्दु खोलामा पाइप पुर्नु जाँदाखेरि अब यस्तो हाम्रो पनि ठाडो त हिँड्नु पर्थ्यो नि त्यतिखेर पनि।
धरानको फरक छ कि उस्तै लाग्यो?
अब यहाँ पनि त्यही हो, काम गराइ त उस्ता उस्तै हो।
उस्तै छ है।
हजुर, उस्ता उस्तै हो।
हेर्नुहोस् है साथीहरू, धरानबाट श्रम गर्नको लागि खुङ्खार भएर आउनु भएको छ उहाँहरू होइन, खुङ्खार श्रमदाता हो फेरि उहाँ है।
हजुर हजुर हजुर,
एउटा के अरे सिमेन्टको बोरा मात्रै दुई दुईवटा छन्
होइन यस्तो काम भनेको कस्तो भने नि, सक्छु भनिसकेपछि चाहिँ सक्छु, म यतिको गर्नु सक्छु भने चाहिँ आँटेर गर्ने हो नि त काम भनेको त। त्यो आफ्नो इच्छाले जागेर आइसकेपछि आफै बल आउँछ क्या, आफू सक्छु भनिसकेपछि आफै आउँछ बल, तागत आफै निक्लिन्छ, त्यो कसैले उयो गर्नै पर्दैन।
है।
अब यहाँ भनेको यहाँ काम गर्दाखेरि आफ्नो लागि आफैले सोचेर काम गर्नुपर्छ क्या। हजुर, यहाँनिर चाहिँ त्यस्तो ठाउँ छ है अहिले।
हस् हस्। यति बेला हामी श्रमदाताहरू चाहिँ नि थाकेको अवस्थामा छ, थकित अवस्थामा छ। प्रचण्ड घाम लागेको छ साथीहरू है। यो घाम सितिमितिको घाम छैन, चान्चुने घाम छैन। यो तलतिर एकदमै ठ्याक्कै पश्चिमपट्टिको घाम चाहिँ पारिलो भएर बस्ने रहेछ। त्यही ठाउँमा चाहिँ उहाँहरूको चाहिँ ढुङ्गा बोकाइ छ। ढुङ्गा फेरि यहाँको निकै गह्रौँ गह्रौँ रहेछ, फेरि खरो खरो ढुङ्गाहरू बोकिराख्नु भएको छ है। माथि तपाईँहरूले देख्न सक्नुहुन्छ कति धेरै पिल लगाइसक्नु भएको छ ढुङ्गा बोकेर। हेर्नुहोस् त, यो पूर्वबाट आएर चाहिँ पश्चिमको यो दुःखमा चाहिँ उहाँहरूले मलमपट्टि लगाउने काम गरिराख्नु भएको छ। बिहानैदेखि खटिराख्नु भएको छ। हामीले बार बार भनिरहेका छौँ कि उहाँहरू चाहिँ विशेष गरेर चाहिँ यति लामो आइसकेपछि हामीले नठगाउँ, काम गरेरै जाउँ, उहाँहरूलाई सघाएरै जाउँ भन्ने उहाँहरूको चाहना छ। त्यो चाहना अनुसार यति बेला उहाँहरूले काम गरिराख्नु भएको छ भने यति बेला यहाँ निकै थकित मोडमा हुनुहुन्छ उहाँ है।
होइन हौ।
थकित छैन, अलिक मर्की लागेर छ।
छैन, मर्की लागेको छ अलि यहाँ मौसमकै कारणले सायद होला है,
मर्की लागेर छ। त्यही हो, धुलो भएर त्यो बाटोमा आउँदा आउँदा इन्फेक्सन हुन्छ। मेरो चाहिँ एकदमै उयो छ कि सेन्सिटिभ यो नाक चाहिँ।
त्यही भएर फुलिरहेछ, त्यही भएर हो
अँ हो।
फुल्ले फुल्ले जस्तो देखिरहेछ।
भनेपछि कस्तो अनुभव भइरहेको छ यो?
ए रिल्याक्स छ जिन्दगी, काम गर्नु पाएको छ, ढुङ्गा बोक्नु पाएको छ। 4 वर्ष अगाडिदेखि ढुङ्गा बोकेकै हो।
खास त खान पाउँदा पो रिल्याक्स हुन्छ त जिन्दगी त, काम गर्दा त दुःख हुन्छ नि त।
पाएको हामी त काम गर्नु पाउँदा रिल्याक्स होइन, काम गर्नु पाएन भने चाहिँ हामी चाहिँ बौलिन्छ, खानु पायो भने चाहिँ यो के बेकारमा सधैँभरि खाइरहेकै हो नि त। खाएर मात्रै मान्छे हुन्छ हुँदैन। हामीले जस्तै खानु पाउनु पऱ्यो नि त, सारा सारा जनताले खानु पाउनु पऱ्यो, हामीले मात्रै खानु पाएर भएन।
जुन सोचले दार्चुलामा तपाईँहरू श्रमदान गर्न आउनुभयो नि, ठ्याक्कै मिल्यो कि मिलेन तपाईँको मनअनुसार सोचअनुसार
मिल्यो, त्योभन्दा डबल राम्रो छ अझ, हामीले सोचेभन्दा राम्रो। जाडो हुन्छ होला, हिउँ पर्छ होला, काम गर्नै सकिँदैन होला, कठिन गिरिन्छ होला, हामी कति धेरै गाह्रो हुन्छ होला, तर त्यो नसोचिनु हुन्छ। जब त धरानको श्रमदाताहरू यहाँ आइपुगेपछि सँगसँगै घाम पनि यहाँ आयो।
आयो?
सँगसँगै यहाँ धरानकै वातावरण जस्तो छ यहाँ, ठक्क है, चिसो पानी पिउनु पाएको छ।
त्यस्तै छ है ठ्याक्कै। आउने श्रमदाताहरूलाई चाहिँ के सल्लाह दिन चाहनुहुन्छ?
अब आउने श्रमदाताहरूलाई चाहिँ हामीले जस्तो बाक्लो बाक्लो कपडा लिएर नआउनु, पातलो पातलो लिएर आउँदा हुने रहेछ। बिहान बेलुकालाई एउटा मात्रै ज्याकेट ल्याउँदा हुन्छ, बिहान बेलुका चाहिँ हल्का जाडो हुन्छ, तर दिउँसो चाहिँ एकदमै प्रचण्ड घाम।
प्रचण्ड घाम है,
अनि रिल्याक्स सम्झेर आउनुहोस्, केही दुःख भनेको केही पनि छैन, रिल्याक्स सम्झेर आउनु होला, चिलमा आउनु, चिलमा है, है त।
केही छैन। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ल
मायावी मगर हुनुहुन्थ्यो यति बेला हामीसँग। यति बेला उहाँले पानीको व्यवस्थापन गरेको गरेकै हुनुहुन्छ। फगत पानी मात्रै छैन, त्यहाँनिर औषधिसहित घोलेर चाहिँ नि श्रमदाताहरूलाई चाहिँ अझ ठिक होस् भन्नको लागि चाहिँ बडो गचौको पानी चाहिँ हो औषधिसहितको पानी उहाँले दिँदै हुनुहुन्छ है।
पुदिना छ, पुदिना, पुदिना,
ल साथीहरू त्यस्तो छ होइन।
पुदिना
उहाँले निरन्तर 24 घन्टा भन्दा मिल्छ नि होइन, 24 घन्टा 24 घन्टा पानीको व्यवस्थापन
24
उहाँले त 24 घन्टा ल्याइदिएको
गरिराख्नु भएको
सबभन्दा उहाँको चाहिँ एकदमै, म त यति धेरै मैले भिडियो पनि खिचेको छु, यहाँ फोटो पनि खिचेको छु।
छ। पानी घरमा
हो।
दाइ तपाईँलाई सम्मान गर्छु म,
पानीमै
हो
तपाईँलाई सम्मान दिएर नि पुग्दैन साँच्चै, कसम होला, यति धेरै धर्म तपाईँले, यति धेरै दिनमा तपाईँले 100 जनालाई पानी ओसारेर खुवाउने दाइ उहाँ हुनुहुन्छ।
घरमा यति पानी गर्नुपर्छ
तल र माथि हिँड्दा हिँड्दा हिँड्दा
अनि तल र माथि
हिँड्दाखेरि है,
हिँड्दा
हिँडेको हिँडेकै
है
पानी मिठो छ,
बिचरा हिँडेको हिँडेकै
पानी मिठो छ।
मिठो छ, पुदिना मिसाएको होइन,
है, कति
नभए अरूले गर्छ, आफै खाइहाल्छ।
शरीरलाई राम्रो स्वस्थ हुन्छ।
एकजना दाइ हुनुहुन्थ्यो उहाँहरू।
अब काम गर्ने टाइममा अब पसिना
तपाईँहरूले भन्नुभयो कि पुदिना मिसाएर ल्याउनुहोस् है भनेर, आफैले जानेर है, स्वेच्छाले
नै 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 उहाँको स्वइच्छा जानेर स्वइच्छाले
यहाँ फेरि पुदिना यत्तिकै पाउँदो रहेछ नि त, जता पाइ
पाउँछ। यहीँ होला, खोइ कहाँ छ यहाँ?
यहाँ होइन होइन, त्यो सिमसारतिर मिल्छ। यो जस्तै धाराको सिम त्यस्तै थोरै थोरै पानी भएको ठाउँमा मिलिन्छ, त्यही हो।
तपाईँको शुभ नाम चाहिँ
शुभ नाम राजाराम लामा, बोमजन, हेटौँडाबाट।
कहाँबाट? कहाँबाट? हेटौँडाबाट।
हेटौँडाबाट,
आहा, ल हेटौँडाको मान्छे बल्ल भेटियो श्रमदाता यार। हेटौँडामा जान चाहिँ हामी पनि धेरै गइयो
हेटौँडा हेनपा 19 नेवार पानी बसबाट।
बाटो। कस्तो लागिराखेको छ, के छ आमा?
धेरै मिया मिया राम्रो छ।
राम्रो छ।
उठाउँ क्यारे है,
तपाईँको के अरे
भन्नुहोस्।
यहाँ अनुभव सेयर गर्दै गर्दाखेरि होइन, काम गरियो जस्तो लागेको छ कि छैन?
काम गरियो भन्दा नै एक अर्काको
आउटपुट आएको छ जस्तो लाग्छ कि लाग्दैन?
होइन होइन, त्यस्तो लाग्दैन, एउटै घरको फ्यामिली जस्तो लाग्छ होइन। अनि सिस्टमहरू सबैसँग चिनाजानी भइयो, रमाइलो लागिन्छ, त्यही हो। अब दुःख सुख भन्ने कुरो काम गरेपछि भइयो।
चिनजान पनि भयो यहाँ, पूर्व पश्चिम सबैको छ नि।
सबैसँग यताउति होइन, राम्रै छ त्यस्तो यताउति। अनि कोही आउने चाहनेहरूमा आउँदा फरक परेन, यसमा सबै कुरो मिलिन्छ होइन। श्रम गर्नुपर्छ, श्रम गरे देश अगाडि बढिन्छ भन्ने माग छ बस।
ल दर्शकवृन्द, यति बेला उहाँ चाहिँ हेटौँडाबाट हुनुहुन्छ, मकवानपुरको हेटौँडाबाट हुनुहुन्छ। हेटौँडामा पनि हामी निकै बसेका छौँ त्यहाँनिर कार्यक्रमको लागि। उहाँ हेटौँडाबाट आउनु भएको छ, दार्चुलावासीको लागि केही सहयोग गरौँ भनेर आउनु भएको छ साथीहरू होइन। तपाईँहरू पनि आउनुहोला, दार्चुलावासीको लागि अप्ठ्यारो पर्दाखेरि आउनुहोला र तपाईँहरूको ठाउँमा अप्ठ्यारो पर्दाखेरि दार्चुलावासी आउनु अथवा अन्य ठाउँबाट आउनुहुन्छ होइन। चेलीबेटीहरू निकै थकितमा हुनुहुन्छ होइन। चेलीबेटीहरूले काम गर्न सक्दैनन् कतिले भन्दै थिए होइन। चेलीबेटीले काम गरेको देखाइदिइसक्नु भएको छ होइन।
हामी होइन आजको ढुङ्गा बोक्छौँ है।
कति खतरा छन् होइन चेलीबेटीहरूलाई। धरानमा त अझ कति देखाउनु भएको छ उहाँहरूले काम होइन, कति देखाउनु भएको छ, देखाउनु भएको छ होइन। चेलीबेटीहरू चाहिँ चुला चौकामा मात्रै सीमित हुन्छन् भन्ने छ नि एउटा।
तर धरानदेखि सुरुवात भएको छ कि चेलीबेटीले पनि धेरै ठुल्ठुला कामहरू गर्न सक्छन् है भन्ने चाहिँ अहिले यो तल बगरदेखि ती धेरै ढुङ्गा चाहिँ अहिले भर्खरै मात्रै यहाँ ल्याइ पुर्याउनु भएको। लगभग जम्मा कतिपल्ट जति ल्याइसकियो होला, जम्मा हामीले कतिपल्ट ल्याइसक्यौँ होला यहाँनिर? कसैलाई याद छ? कसैलाई याद छ हजुर?
के चाहिन्छ?
हामी तलदेखि बगरदेखि यहाँ कतिपल्ट ल्याइसक्यौँ होला?
आज त कति खेप भन्नु र, अनगिन्ती नै छन् नि, ल्याक्को ल्याक्कै ल्याक्को ल्याक्कै छु।
ल्याएको ल्याएकै छ है।
हजुर,
यो ढुङ्गाको थुप्रो जति छ नि यता थुप्रै तपाईँहरूले पुऱ्याइसक्नु उहाँ होइन त?
थुप्रो त कति गए कति गए त्यहाँ नि छ। उहाँ हेर्नु न आफै त्यो त्यहाँको थुप्रोले एक ठाउँमा जम्मा गरेको थुप्रोले आफै बताउँछ।
आफै अझ दिनमा यतिचोटि लान सकिने रहेछ भनेर त्यो भन्न थाहा पाउन पाएको भएदेखि अझ होइन कति राम्रो हुन्थ्यो।
हजुर,
ल है साथीहरू, यो चाहिँ ढुङ्गाको थुप्रो हुन्। फेरि कति जति ल्याइयो होला यहाँनिर, कतिचोटि जति चाहिँ ल्याइयो होला?
आज भाइ सर, आज हाम्रो दिपेश सरलाई म के जानकारी गराउन चाहन्छु भने आज हामीले योसँग लगभग 3 पल्ट हुन्छ। अब खाना खाएदेखि यता 2 पल्ट अघि, यो अब एकपल्ट, ए 2 3 4 हुने रहेछ।
चार पटक
लगभग 4 पल्ट भनेपछि सानो सानो 4 ट्र्याक्टर,
लगभग। यो कति कति छ? एक चौथाइ छ झन्डै
एक चौथाइ मेबी त्यति अलिक कम होला। ए यसरी नै अब
जम्मा त्यहाँ कति पिल जति भइसक्यो होला त्यसो अनुमान?
पिल हिसाबले त त्यहाँ त गएर त अब पिल हिसाबले गर्ने भने त्यो 4 पिलभन्दा त ठुलो बढी नै होला।
गाउँघरमा त पिलको हिसाब पनि हुन्छ नि त। यहाँ त्यति धेरै भइसक्यो।
हजुर हजुर भइसक्यो। अब 4 दिन चाहिँ लगभग 3.5 दिन, आज 4 दिनै भनौँ न, 4 दिन आजसम्म बेलुकासम्म 4 दिन
आज 3 दिनको 4 दिन भयो यहाँ, लगभग 3.5 दिन छ। काम त व्यापकै गर्नुभयो नि है तपाईँहरूले।
काम। त्यो हामी आएर भन्छ नि, अब कोही कोही आएर यहाँ देखा मात्रै पर्नु भयो अरे हामीसँग, उहाँहरूलाई नगर्नु भएर जानुभएको भन्नुभयो होइन। तर हाम्रो जुन 72 जिल्लाको पूर्वबाट टोली आएको थियो, त्यो टोली चाहिँ साँच्चै काम गर्न र यो जुन अध्यक्षज्यूले बनाउने भएर उहाँले भिजन दिनुभयो त्यसलाई चाहिँ पुरा गर्न आएको टोली हो। आउँदै जाँदै भए पनि हामी 2-3 पल्ट आएर पनि यो पुल चाहिँ निर्माण गरेर नै छोड्नेछौँ। ढुक्क हुनु होला नेपाली जनतालाई, हामी त्यो मिडिया मार्फत भन्न चाहन्छौँ।
हस् हस्। यति बेला शङ्ख सवारी हुनुहुन्छ उहाँ चाहिँ बसन राई, बसन याम्फू हुनुहुन्छ उहाँ। यति बेला सङ्खुवा सभादेखि सुदूर उत्तरको यो सङ्खुवा सभाबाट आएर सुदूर पूर्व सुदूर पश्चिमको यो उत्तरपट्टि दार्चुलामा आएर चाहिँ श्रमदान गर्ने काम गरिराख्नु भएको छ साथीहरू। तपाईँले अगाडि देख्न सक्नुहुनेछ है। विभिन्न ठाउँबाट, फेरि हामी चाहिँ अन्य जिल्लाबाट आएका थियौँ, हाम्रो चाहिँ नाम आएन नभन्नु होला साथीहरू है। विभिन्न ठाउँबाट आउनु भएको छ।
त्यसरी काँधमा बोकेर पनि लाने हो, गुडुडु कुद्ने हो, त्यसरी आर्मी स्टाइलले त्यसरी
गुडुडु हो यो चाहिँ। ल हेर्नुहोस्, यति बेला तपाईँहरूले देख्न सक्नुहुनेछ होइन। हाम्रो दाजु ट्याटुवाला दाजु फेरि खतरा हुनुहुन्छ उहाँ है।
पुरै।
हिजो ट्याटुवाला दाजु होइन, हिजो सौका समुदायको विवाहमा निकै रमाइलो पनि गर्नुभएको छ उहाँले साथीहरू होइन। हामी सबैले रमाइलो गरेका छौँ, फेरि उहाँले मात्रै गर्नुभयो भन्ने होइन, सबैले गरेका छौँ। किनभने हामीले यहाँका संस्कार संस्कृति विवाह कसरी हुन्छ भन्ने कुरा त्यो पनि हामीले बुझ्न पायौँ। त्यो अर्थमा पनि हामी भाग्यमानी छौँ साथीहरू। ल है, ल यति बेला हामी ढुङ्गाको पिल देखाउँदैछौँ। लगभग निकै नै ढुङ्गा आएको छ साथीहरू।
त्यो मिसिनको चाहिँ बन्दोबस्त गर न भाइ, मिसिनमा त लिन आउने भयो।
हेर्नुहोस् त, ओ my God, ल हेर्नुहोस् त परदेखि होइन ढुङ्गा त धेरै नै पो भइसकेछ त धन्दाई होइन, यो त धेरै ढुङ्गा भइसकेन।
धेरै धेरै त होइन, यो अझै हामीलाई पुग्दैन, किनकि यो तपाईँको भन्यो नि 90% ढुङ्गाको ले नै बन्छ हाम्रो यतापट्टिको जुन हाम्रो बेसहरू। त्यही भएर ढुङ्गा अझै पनि हामीलाई 2 दिन जति ढुङ्गा पुग्नु पर्नेछ। र अर्को कुरो यो साइडमा हामीले चाहिँ चौताराहरू बनाउने त बाटोहरूलाई पनि अलिकति व्यवस्थित बनाउने भन्ने कुरो छ। त्यही कारणले पनि ढुङ्गा अलिकति जनशक्ति भएको बेला, अलिक श्रमदाताहरू धेर भएको बेला चाहिँ ढुङ्गालाई चाहिँ पहिला थुपारौँ, अरू कुरो सामान्य कुरोहरू चाहिँ गर्नु पनि सजिलो हुन्छ भन्ने हिसाबले।
अझै अब कति दिन बोक्नुहुन्छ त यहाँ ढुङ्गा?
अब भोलि र पर्सि बोक्छौँ हामी।
भोलि र पर्सि बस्नु
फेरि अहिले ढुङ्गा पनि अलिकति कम भएको छ भित्र खोलामा, ठुलोहरू फुटाउनु पर्ने हुनाले चाहिँ अलिक अस्ति सुरुको जतिको रफ्तारमा हुँदैन काम।
हजुर
त्यही भएर भोलि र पर्सि चाहिँ हामी ढुङ्गा बोक्छौँ, त्यहाँपछि अनि सायद जगहरू खन्नु सुरु गर्छौँ होला।
हजुर। तर ढुङ्गा त तपाईँलाई व्यापक बोकिसक्नुभयो नि होइन र?
यहाँ मैले त्यही त मैले पनि यो ड्रइङ हेरेँ, नक्सा हेरेँ कि तपाईँको यहाँ हाम्रो जुन यतापट्टिको जुन हाम्रो फाउन्डेसन छ त्यसमा चाहिँ 90% चाहिँ ढुङ्गै लाग्नेछ। अब यो ढुङ्गा पनि यतिकै लाग्दैन, तपाईँको यो तार जालीमा बुनाए राखेको जस्तो होइन, यसलाई पुरै चिल्ल्याएर होइन साइडमा चाहिँ अब हामीले चाहिँ त्यसको लागि चाहिँ स्पेसल अब मान्छेहरू खटाउनु पर्नेछ। अनि हामी पनि सिक्छौँ त्यो तरिकाले। त्यसको लागि हाम्रो ह्यामरै फरक खालको छ क्या, तिखो चुच्चो खालको काट्ने जस्तो छ, चारपाटे मिलाएर ठ्याक्कै तपाईँको इँटा जस्तै पारेर ट्याकट्याक्कै राख्नुपर्छ। अब तपाईँलाई यहाँ म उसमा दिन्थेँ है, यो राख्नु मिल्ने भयो त।
हजुर, केही छैन। अब यो ढुङ्गा चाहिँ यसरी नै मिलेर जान्छ यहाँ पछि परैसम्म हुन्छ होला सायद यसको।
हजुर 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 पर्छ। यसरी यो तपाईँले राखिदिनु भयो भने हुन्छ हौ। यसरी यो मात्रै, यो भाग मात्रै हो ढलान हुने, अरू सबै ढुङ्गा देख्नुभयो नि होइन।
सबै ढुङ्गाको हुन्छ है। यो त फेरि काट्नुपर्ने रहेछ नि त यो त।
यसरी यो यतापट्टि त्यही त ढुङ्गा, यसलाई चाहिँ चिनाइ गर्ने भन्छ, यसलाई च्याट चट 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 मिलाएर तपाईँको चिटिक्क पार्नुपर्छ क्या, साइज साइजमा ल्याउनु पर्छ।
चिनाइ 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 इँटाको साइजमा काट्नु पर्यो।
इँटाको साइज यो मोटाइ चाहिँ 4 इन्च हो, अरू चाहिँ लम्बाइ चौडाइ चाहिँ जो सानो ठुलो भयो भने हुँदो रहेछ, तर अगाडिको फेस चाहिँ ठ्याक्कै 4 इन्चमा चाहिँ चौडाइमा मिलाएर हाल्नुपर्ने रहेछ।
Thank you so much, धेरै धेरै धन्यवाद साथीहरू। यति बेला फिल्डका म्यानेजर साहब हुनुहुन्छ हाम्रो धन दाजु, उहाँले चाहिँ यहाँ अगुवाई गरिराख्नु भएको छ। हामी सबैले अगुवाई गरिरहेका छौँ। ल है साथीहरू, तपाईँहरूले देख्न सक्नुहुनेछ। बाफ्रे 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 है, उहाँहरूलाई मान्नुपर्छ, उहाँहरूप्रति एकदम स्यालुट गर्न चाहन्छु म। हेर्नुहोस् त, यो मान्छे हामीभन्दा धेरै अग्ला भइसकेका रहेछन्। ओहो, ल सम्पूर्ण दर्शकवृन्द, यति बेला तपाईँहरूलाई यो भिडियोबाट अहिले भने म बिदा हुन चाहन्छु। निकै लामो भइसकेको छ साथीहरू। सबैको जय होस्, जय धरान,